Hello guys, lasso फ्याफुल्ला, welcome or welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो आज नयाँ भिडियो मैले सुरुवात गरिसकेको छु, हजुरले देख्न सक्नुहुनेछ। अनि आज चाहिँ एकदमै वेदर गर्मी पनि छैन, चिसो पनि छैन, ठिक्कको छ। हजुरहरूले देख्न सक्नुहुनेछ हावाहरू अलिक चलिरहेको छ होइन, हावा चाहिँ मजाले चलिरहेको छ। अनि अब यस्तै छ। अब आजको दिन म के गर्दैछु भन्दा अब यस्तै हो, अहिले नुहाएर निस्केको, अब म लन्ड्रीहरू गर्दैछु, लुगाहरू धुन आँटेको नि त। अनि म हजुरहरूलाई लुगाहरू पनि धुएको देखाउने छु। अनि यस्तै छ, आज म के के गर्छु, कता कता जान्छु, म हजुरहरूलाई सबै आजको भिडियोमा समेटेर म हजुरहरूको सामुने राख्नेछु guys. So keep on watching. So आजको वेदर चाहिँ यस्तो छ गाइस, हजुरहरूले देख्न सक्नुहुनेछ। एकदमै गर्मी पनि होइन, चिसो पनि होइन, ठिक्कको, तर हावाहरू चलिरहेको छ होइन। एउटा कुरा म के भन्छु भने नि गाइस, अस्ति कति 3-4 दिन लाइक हप्ता दिन जति कस्तो गर्मी भएको थियो होइन, पानी लाउँदा पनि मेरो फुल मऱ्यो हेर्नु न गर्मीले। अनि मलाई कस्तो नराम्रो फिल भयो। अब यति दुःख गरेर ल्याएको आफूले रोपेको फुल होइन, हेर्नुहोस् न सबै बिग्रियो। अब के गर्नु र, ठिकै छ, सबै यो तातो धेर भएर क्या पानी लाउँदा पनि सबै मेरो फुलहरू मऱ्यो। अब ठिकै छ, म अर्को नयाँ ल्याउँछु होइन। अब के गर्नु, त्यति धेरै आफूले अब माया गरेर स्याहारेको फुल त छैन, पानी लाउँदा पनि छैन, अब यस्तो गर्मी धेर भएर क्या। अनि ठिकै छ, अब यस्तै छ गाइस। अब म चाहिँ लन्ड्रीहरू गर्छु होइन। मेरो घरभित्र चाहिँ हेर्नु सक्नुहुनेछ। म चाहिँ अहिले भर्खरै तल मेरो लन्ड्री वासर र ड्रायर गर्ने रुममा आइसकेको छु होइन गाइस। अनि यो चाहिँ मेरो एक हप्ताको लुगा हो, हजुरले देख्न सक्नुहुनेछ। मेरो बास्केट यहाँ छ। अनि अब मैले यो एक हप्ताको लोड चाहिँ मैले सबै धुन आँटेको। अनि म हजुरहरूलाई म कसरी धुन्छु भनेर त्यो पनि देखाउने छु। मैले चाहिँ यहाँनिर लन्ड्री खोलेर रेडी पारेको छु लुगा हाल्नुको लागि, हजुरहरूले देख्न सक्नुहुनेछ। अब के गर्नु, मेरो त छुट्टीमा यस्तै हुन्छ काम। अब लुगा धुयो, घर सरसफाइ गर्यो होइन, अनि त्यहाँदेखि अब खानासाना पकायो, खायो, बजार गयो सपिङ गर्नु, नानीहरूलाई घुमाउनु लग्यो, यति नै हुन्छ है गाइस मेरो चाहिँ। सो हेर्दै जानु होला। सो मैले चाहिँ लुगा पनि लोड गरिसकेँ गाइस। अब म यसलाई यसरी क्लोज गरिदिन्छु, त्यहाँदेखि रहेको छ म अब यहाँ यसलाई स्टार्ट गर्दैछु। सो म चाहिँ प्रायः लुगाहरू नर्मलमा धुन्छु, यो सानो सानो लुगाहरू। अब यहाँनिर म लन्ड्री डिटर्जेन्ट यो लोड गर्छु गाइस, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि मैले युज गर्ने भनेको चाहिँ यो अक्सिक्लिनको यो के अरे पाउडर पनि युज गर्छु होइन। यसले चाहिँ लुगाहरू दागहरू लागेको छ, मैलाहरू छ भने चाहिँ यसले चाहिँ सनक्कै रिमुभहरू गर्छ कि। अनि त्यही भएको कारणले गर्दा चाहिँ म यो अक्सिक्लिन पनि वान अफ my favourite हो यो डिटर्जेन्ट, मलाई चाहिँ यो मनपर्छ होइन। अब त्यहाँदेखि म यसलाई यो टाइडको पनि यो पनि म युज गर्छु। यसले पनि यो चाहिँ एकदमै अलिकति लाउँदा पनि एकदमै बाक्लो क्या, अरू भन्दा अलिकति एक्सपेन्सिभ पनि पर्छ र यसले राम्रो सफा धुन्छ क्या लुगाहरू, त्यही भएर। सो मैले लगाइसकेँ, देख्न सक्नुहुनेछ गाइस। सो यो चाहिँ 41 मिनट लाग्ने रहेछ यो धोइसक्नु लागि चाहिँ। सो गाइस मैले चाहिँ लन्ड्रीहरू पनि सबै गरिसकेँ। अब मैले यो किनभने यो 41 मिनट लाइक वेट गर्नुपर्छ नि त, अनि त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ अब यहाँनिर रेडी हुनु आएको। अब रेडी सेडी भएर हामी बुढाबुढी चाहिँ कस्को जाने, किनभने अलिकति सामानहरू किन्नु छ। त्यहाँदेखि म आजको दिनभरि म के के गर्छु भनेर हजुरहरूलाई यही भिडियोमा अपडेट गराउने छु guys. So stay tune for that guys. म चाहिँ रेडी पनि भइसकेँ। अनि अब हामी बजार जान आँटेको। तर यहाँनिर चाहिँ अस्ति मृगले नानी जन्माएको रहेछ होइन, अनि उसको बच्चा चाहिँ सानो बेबी थियो। अहिले त बिचरा निकै ठुलो भएछ, ऊ यहाँ बसिरहेछ बिचरा, ऊ गयो देखेर गएन बिचरा।
हजुरलाई देखाउनु पर्यो भनेको देखाउनु पनि पाएन, भागिहाल्यो। म चाहिँ यहाँ हाम्रो घर पछाडि छु नि त, त्यही भएर। सो अब हामी चाहिँ बजार जान आँटेको। अनि अब आज एक दिन छुट्टी छ, एक दिन छुट्टीमा चाहिँ अब सबै कुरो गरिसक्नुपर्छ सपिङहरू, के गर्नु र। यस्तै छ गाइस, गाह्रो छ। अनि उहाँ चाहिँ मेरो हस्बेन्ड गाडी स्टार्ट गरिसक्नु भएको छ। अब हामी जाँदैछौँ। सो मेरो हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्छ, हाई भनिदिनु न हौ।
हाई।
अनि अब हामी चाहिँ जानु लागि रेडी भएको। सो म हजुरहरूलाई बजार पुगेर हजुरहरूलाई सबै कुरा देखाउने छु है गाइस। सो त्यसको लागि चाहिँ स्टे ट्युन। अहिले चाहिँ हामी यहाँ स्याम्स क्लबमा आइसकेको छौँ होइन। यो पनि होलसेल स्टोरै हो। यहाँ चाहिँ चामलहरू, तेलहरू होइन, घरको सामानहरू सबै कुरो पाउँछ। सो हामी चाहिँ स्याम्स क्लब जाँदैछौँ। अब म हजुरहरूलाई स्याम्स क्लबभित्र लगेर देखाउने छु। गाडी पनि आउँदैछ, पालाको पिलिक हेर्दै हिँड्नुपर्छ होइन। यो भ्लगिङ पनि भन्ने मात्रै कुरो हो, गाह्रो छ, गाडीले ठोकिदियो भने आफ्नै आफ्नै क्षति हुन्छ। सो म भित्र गएर देखाउँछु हजुरहरूलाई। सो अहिले चाहिँ हामी स्याम्स क्लबमा आइसकेको छौँ, हजुरहरू देख्न सक्नुहुनेछ।
टिभी लानु पर्ने हामीले
यहाँ टिभी हेर्नुहोस् न गाइस, वाउ कत्रो कत्रो इन्चको टिभी छ नि गाइस, लाइक 85, 90, कति कति ठुलो टिभी क्या, इन्चको टिभीहरू। अनि यहाँ चाहिँ ज्वेलरी सेक्सन छ, हेर्नुहुनेछ हजुरहरूले डायमन्डहरू होइन। यहाँनिर चाहिँ डायमन्डहरू यस्तोको सेक्सनहरू छ। अनि ट्राम्पोलिन, नानीहरूको उफ्रिने ट्राम्पोलिन होइन, नानीहरूको खेल्ने हरेक कुराहरू पाउन सक्नुहुन्छ। लु है गाइस, हामीले चाहिँ यहाँ यी सब सामानहरू किनिसकेको छौँ होइन। अनि मेरो हस्बेन्ड चाहिँ हेर्नु न भागेको भागै गर्छ, अनि आफू त भिडियो गर्नु पाएको भए पो।
कहाँ भाग्यो?
अनि त्यही भएर अहिले चाहिँ हामी यहाँनिर लुगाको सेक्सनमा आएको थियौँ, केटाकेटीलाई लुगाहरू, अब चप्पलहरू होइन, सबै कुरो किनिसक्यौँ। अनि यतापट्टि चाहिँ बियरको सेक्सन छ है, अक्क खानेलाई चाहिँ यहाँ छ।
ओक्का खाने भन्नुहोस् है, म पठाइदिन्छु।
अनि अब हामी पानीहरू लिनु जानेछौँ। अनि यो स्टोर चाहिँ ठुलो छ, ठुलो ठुलो, आँखाले भ्याइन सक्ने छ। यहाँ चाहिँ केकको लाइन छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् न कप केकहरू होइन, सबै डिजाइन डिजाइनको केकहरू, खालखालको केकहरू छ। अनि यता चाहिँ यस्तै मफिनहरू भयो, ब्रेड्सहरू भयो। यहाँ चाहिँ हेर्नु आइसक्रिमहरू होइन, यता चाहिँ हजुरहरूले आइसक्रिमहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि यता पनि छ स्यान्डविच स्टाइलको आइसक्रिम है, यो चाहिँ यहाँ स्यान्डविच स्टाइलको आइसक्रिम, हरेक किसिमको। अनि ओरियो आइसक्रिमहरू भयो। अनि यता अर्को भेनिला चक्लेट बारहरू भयो। अनि यता चाहिँ बरफ, हामीले सानोमा चाहिँ बरफ भन्थ्यौँ। अनि यसलाई चाहिँ यहाँ चाहिँ फ्रुट्स पन्चहरू भनौँ न, हरेक किसिमको पाउन सक्नुहुन्छ। गाइस सपिङ पनि गरिसक्यो होइन, सामान एक भारी छ बिचरा। यता मेरो हस्बेन्डले ठेलिरहनु भएको छ, म हजुरहरूलाई देखाउने छु, हेर्नुहोस् है त। ए सामान किनिसक्यो, पानी छ, बासमती चामल, अनि यहाँ तल पनि चामलहरू होइन। यहाँनिर मेरो हस्बेन्डले सामान लोड गर्दै हुनुहुन्छ। र अब हामी चाहिँ गाडीमा पनि पसिसक्यौँ गाइस होइन। अनि यहाँनिर सपिङ गर्दा गर्दै यहाँनिर चाहिँ बहिनीले हामीलाई के अरे बहिनीको जेन्डर रिभिल अरे आउनु न ल भन्दै कल गर्नुभएको थियो। अब हामी त्यहाँ पनि जानेछौँ। हजुरहरूले त्यो पनि भिडियोहरू पाउन सक्नुहुनेछ, किनभने उहाँ बोलायो नि त। अब उहाँ पनि गएर अलिअलि के छ कसो छ भिडियोहरू गर्छौँ। सो हेर्दै जानु होला गाइस। घाम त चनक्क लाग्यो है गाइस अहिले भर्खर। अब यहाँ अब बेबी सावरमा पनि बोलाएको छ, अब त्यसको लागि पनि गिफ्ट त लानु पर्यो।
त्यसकै लागि भनेर हामी चाहिँ गिफ्ट किन्नु जाँदैछौँ। अनि यहाँबाट गिफ्ट किन्यो अरे, त्यहाँदेखि बेबी सावरमा हामी हजुरहरूलाई त्यहाँनिर भेट्नेछौँ guys. So stay tuned for that. ल है गाइस, हामी चाहिँ बेबी सावरमा पनि आइयो होइन। यी यसरी थालमा ल्याइदिइ पो हालेछ यी भात र सब्जी त। यता मासु पोलेको पनि देखाइदिउँ न, गाइसहरूले हेर्छ नि त। यहाँ चाहिँ बार्बिक्यू हुँदै रहेछ गाइस होइन, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ पार्कमा आएको हामी चाहिँ बेबी सावर सेलिब्रेट गर्नु लागि। अनि बेबी सावरको मम्मी हिँडिरहेछ। कला दिदी यता हेर्नु न हौ, स्वागत छ है हजुरलाई मेरो युट्युब च्यानलमा। यता हेर्नु न हौ, के भएर नजाएको? अबे डोल्मा यहाँ हेर, डोल्मा के साह्रो, यहाँ हेर है।
युट्युब च्यानलमा लु अब सब्सक्राइब धेरै हुने पर्यो।
अब धेरै हुने पर्यो। हाई डोल्मा, welcome छ है तिमीलाई मेरो युट्युब च्यानलमा। हेर न कोही चाहिँ फेरि घोप्टो परेर देखेको देखेै, अब नहेरेपछि त यही हो नि, एट्याक गरेर भए पनि। मैले चाहिँ खानु स्टार्ट गरेँ। यहाँनिर हेर्नुहोस् है, चटपटे अनि यहाँ बार्बिक्यू, माम, अचार। पानी
गर्छ के भन्यो भनेर। खाना पछि दिनुभएको थोरै भन्छ त्यो
भयो।
सानो नानी चाहिँ कसको? सानो नानी चाहिँ कसको?
त्यो विमला बहिनीको पानी खानु
पानी?
न, खानु नै भनेको। सबै दिदी खाऊ। गाइस अब पार्टी सार्टी पनि खाइयो होइन, बेबी सावर पनि मनाइयो। अब चाहिँ हामी यहाँबाट घर जाँदैछौँ होइन, घरतर्फ। So thank you so much for watching my YouTube channel. Don't forget to like, share and subscribe to my YouTube channel. Bye bye all, stay safe.
Love you all.